कार्ल मार्क्सको दर्शनलाई हेर्दा यो कुनै किताबमा मात्र सीमित रहने सिद्धान्त होइन, बरु यो त काम गर्नको लागि, एक्सनको लागि एउटा आह्वान हो। यसको उद्देश्य संसारलाई बुझ्नु मात्रै होइन, यसलाई बदल्नु हो। आउनुहोस्, यो क्रान्तिकारी विचार कसरी बनेको छ त्यसको गहिराईमा पुगौं।
यही भनाइले नै सबै कुराको सार बताउँछ, होइन त? मार्क्सको लागि फिलोसफी भनेको कुनै दिमाग खियाउने खेल मात्रै थिएन। यो त एउटा औजार थियो, कर्मको लागि, क्रान्तिको लागि।
अब मार्क्सलाई साँच्चै बुझ्न छ भने हामीले उहाँको समयको एउटा एकदमै आधारभूत दार्शनिक विभाजनबाट सुरु गर्नुपर्छ।
ल, यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। हाम्रो स्रोतमा पनि यो कुरा उल्लेख गरिएको छ। यही एउटा प्रश्नले दर्शनलाई दुईवटा ठूला क्याम्पमा बाँड्छ, आदर्शवादी र भौतिकवादी। प्रश्न के हो भने, पहिले के आयो, विचार आयो कि पदार्थ?
अब एंगेल्सले जसरी यसलाई परिभाषित गरेका छन् त्यसलाई हेरौँ न। आदर्शवादीहरू यथास्थितिको रक्षा गर्नतिर लाग्छन्, जबकि भौतिकवादीहरू क्रान्तिकारी परिवर्तन चाहन्छन् र मार्क्सवादीहरू आफूलाई एकदमै दृढताका साथ यही भौतिकवादी खेमामा राख्छन्। त्यसैले यो अमूर्त विचारको कुरा मात्रै रहेन, यसको त ठोस राजनीतिक परिणाम पनि हुने रहेछ।
ल, अब मार्क्सवादी विचारको इन्जिन भनौँ न, जसले सबै कुरालाई चलाउँछ, त्यसको बारेमा कुरा गरौँ। त्यो हो द्वन्द्ववाद। यो एउटा यस्तो अवधारणा हो जसलाई मार्क्सले भौतिक संसारमा हुने परिवर्तनलाई व्याख्या गर्न अपनाएका थिए।
सुरुमा मार्क्सले यो आइडिया कहाँबाट लिए भनेर हेरौँ। यो हेगेलको आदर्शवादी द्वन्द्ववादबाट आएको हो। यसमा के हुन्छ भने हरेक विचार जसलाई पक्ष भनिन्छ त्यसको ठिक उल्टो विचार विपक्ष पनि हुन्छ र यी दुईको टकराउबाट एउटा नयाँ अझ उन्नत विचारको जन्म हुन्छ जसलाई संश्लेषण भनिन्छ।
अनि यहाँनिर मार्क्सको एकदमै चलाक, भनौँ न गेम चेन्जिङ कदम आउँछ। उनले हेगेलको त्यही द्वन्द्ववादलाई लिए र त्यसलाई ठ्याक्कै उल्ट्याइदिए, टाउकोले टेकाइदिए भन्दा पनि हुन्छ। उनले यो औजारलाई विचारको दुनियाँबाट निकालेर हाम्रो वास्तविक भौतिक संसारमा लागू गरे। अब यो सोचाइको कुरा मात्र रहेन, बरु समाज र इतिहास चलाउने नियम बन्यो।
अब यही आधारमा एंगल्सले परिवर्तन कसरी हुन्छ भनेर व्याख्या गर्ने तीनवटा मुख्य नियमहरू बनाए। सुन्दा अलि जटिल लाग्न सक्छ, तर चिन्ता नलिनुहोस्, एउटा एकदमै सजिलो उदाहरणले यो सबै कुरा छर्लङ्ग पार्नेछ। र पहिलो नियम बुझ्नको लागि हाम्रो स्रोतमा दिएको अन्डाको उदाहरणलाई हेरौँ न। एउटै चीजभित्र कसरी एक आपसमा नमिल्ने दुईवटा शक्ति हुन्छन् भन्ने कुरा यसले देखाउँछ। अन्डाको बोक्राले त्यसलाई जस्ताको तस्तै राख्न खोज्छ, तर भित्रको भ्रूणले चाहिँ त्यसलाई तोडेर बाहिर निस्कन खोजिरहेको हुन्छ।
अब यही उदाहरणलाई अगाडि बढाएर दोस्रो नियमलाई हेरौँ। भ्रूण बिस्तारै बिस्तारै बढ्दै जान्छ। यो मात्रात्मक परिवर्तन भयो। तर एउटा यस्तो बिन्दु आउँछ जब यो सानो सानो परिवर्तनले अचानक एउटा ठूलो क्रान्तिकारी परिवर्तन ल्याउँछ। त्यो हो गुणात्मक परिवर्तन। अन्डा फुट्छ र चल्ला जन्मन्छ।
र तेस्रो नियम, निषेधको निषेधले यो पुरै चक्रलाई पूरा गर्छ। चल्लाले अन्डालाई निषेध गर्यो, तर यो अन्त्य होइन। त्यही चल्ला ठूलो भएर कुखुरा बन्छ र फेरि अन्डा पार्छ। यसरी विकासको एउटा घुमाउरो श्रृङ्खला, एउटा स्पाइरल बन्छ, जहाँ हरेक नयाँ चक्र पहिले भन्दा अझ माथिल्लो स्तरमा हुन्छ।
ल, अहिलेसम्म हामीले द्वन्द्ववादको सिद्धान्त बुझ्यौं। अब हेरौँ यो सिद्धान्तलाई मानव इतिहासको यत्रो ठूलो क्यानभासमा कसरी लागू गरिन्छ।
यसलाई भनिन्छ ऐतिहासिक भौतिकवाद र यसको मुख्य आइडिया के हो भने हरेक समाजको एउटा आर्थिक आधार वा बेस हुन्छ, मतलब उत्पादन कसरी हुन्छ भन्ने कुरा। अनि यही आधारमाथि राजनीति, कानून, संस्कृति र धर्म जस्ता कुराहरूको उपरी संरचना वा सुपरस्ट्रक्चर खडा हुन्छ। मार्क्सका अनुसार यही आधारले नै उपरी संरचना कस्तो हुने भनेर निर्धारण गर्छ।
अब यो मोडललाई हेरौँ। मार्क्सको लागि कुनै पनि ऐतिहासिक परिवर्तनको जड जहिले पनि त्यो आर्थिक आधारमा हुन्छ। जब उत्पादनको तरिका बदलिन्छ, तब पुरै उपरी संरचना हल्लिन्छ र त्यसले आफूलाई नयाँ परिस्थिति अनुसार ढाल्नै पर्छ।
र यही द्वन्द्ववादले नै इतिहासलाई एकपछि अर्को चरणमा धकेल्दै लैजान्छ। दास समाजबाट सामन्तवाद अनि सामन्तवादबाट पुँजीवादसम्म। हरेक चरणको आफ्नै मुख्य वर्गीय द्वन्द्व थियो, दास र मालिक, भूदास र सामन्त। र मार्क्सका अनुसार यो प्रक्रिया अनिवार्य रूपमा अर्को चरण अर्थात् समाजवादतर्फ अघि बढ्छ।
अनि पुँजीवादी युगको कुरा गर्दा मार्क्सका अनुसार यसको मुख्य द्वन्द्व भनेको यही हो। एकातिर मजदुर वर्ग, जसलाई सर्वहारा भनिन्छ, र अर्कोतिर मालिक वर्ग अर्थात् पुँजीपति।
अब त्यही अण्डाको उदाहरणलाई समाजमा लागू गरेर हेरौँ न। मार्क्सवादी दृष्टिकोणले के भन्छ भने पुँजीवादभित्रको यो जुन आन्तरिक द्वन्द्व छ, यसको अन्तिम परिणाम भनेकै क्रान्ति हो। ठिक त्यसरी नै जसरी भ्रूण बढेपछि अण्डाको बोक्रा फुट्नु अनिवार्य छ।
तर के संसारलाई हेर्ने तरिका यही एउटा मात्र हो त? हाम्रो स्रोतले एउटा बिल्कुलै फरक दृष्टिकोण पनि प्रस्तुत गर्छ, जसले मार्क्सवादी द्वन्द्ववादमाथि नै प्रश्न उठाउँछ। अब अन्तिम खण्डमा त्यसलाई पनि एकपटक तटस्थ भएर हेरौँ।
यो वैकल्पिक दृष्टिकोण, जसलाई स्रोतमा ईश्वरवाद, गडिज्म भनिएको छ, यसले के भन्छ भने विकासको इन्जिन द्वन्द्व होइन, बरु साझा उद्देश्यको लागि गरिने सहकार्य हो।
अब यो तुलनालाई हेरौँ त। एकातिर मार्क्सवाद छ, जसको आधारमा कुनै उद्देश्य छैन र अन्तर्क्रिया भनेको सङ्घर्ष हो। यसको सार नै विरोधाभास र विनाश हो। अर्कोतिर ईश्वरवाद छ, जसले भन्छ हरेक कुराको उद्देश्य हुन्छ, अन्तर्क्रिया सहकार्यमा आधारित हुन्छ र यसको सार भनेको सहसम्बन्ध र निर्माण हो।
अब त्यही अण्डाको उदाहरणलाई यी दुई फरक दृष्टिकोणबाट हेरौँ। मार्क्सवादले के देख्छ? भ्रूण र बोक्रा बीचको सङ्घर्ष। तर यो वैकल्पिक दृष्टिकोणले के देख्छ? भ्रूण र बोक्रा दुवैले चल्ला जन्माउने एउटै साझा उद्देश्यको लागि सहकार्य गरिरहेका छन्।
त्यसो भए अन्ततः सबै कुरा घुमीफिरी यही एउटा मुख्य प्रश्नमा आउँछ। इतिहासलाई अगाडि बढाउने वास्तविक इन्जिन के हो? के यो विरोधाभास र द्वन्द्व हो वा सहकार्य र उद्देश्य?
मानव प्रगतिको कथा के यो साँच्चै अनिवार्य द्वन्द्वको कथा हो वा साझा उद्देश्यको? यो प्रश्नमाथि सोच्दै आजको लागि यो विश्लेषणलाई यहीँ टुङ्ग्याउँ।